रोकिँदैन, उहाँलाई रिहाई नगराउन्जेलसम्म हामी चाहिँ थाक्दैनौँ, हामी चाहिँ यत्तिकै नै हो हाम्रो। उहाँ पनि त अब निस्वार्थ रूपमा राष्ट्रलाई नै केही दिनको लागि अग्रसर भएको व्यक्ति हो नि त। उहाँलाई चाहिँ त्यही भएर चाहिँ हामीले चाहिँ यति बेला चाहिँ उहाँलाई सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। उहाँलाई चाहिँ यो सरासर झुटो आरोपहरू लगाइरहेको हो होइन। उहाँको साथ हामी कहिले पनि छोड्दैनौँ होइन, चाहे जस्तो सुकै होस् होइन, जस्तो सुकै परिस्थितिमा पनि हामी उहाँको साथमै हुन्छौँ।
हजुरको नाम भनिदिनुहोस् न।
तुलसा कुमारी खत्री।
अब अहिले तपाईँहरू दुर्गा प्रसाई रिहाईको लागि आन्दोलनमा आउनुभएको छ।
हजुर हो,
तपाईँको यो प्रदर्शन 2-3 दिनदेखि देखिरहेका छौँ हामीले। तपाईँको यो प्रदर्शनले दुर्गा प्रसाई रिहाई हुनु होला त अथवा कतिको विषय
हुनुपर्छ, किनभने हामी एकदम विश्वास त छौँ होइन, एकदमै हामी चाहिँ एकदम यो दबाब हाम्रो कहिले पनि रोकिने छैन। अब उहाँको चाहिँ अब हामीले अब गरिरहेछौँ भने ठाउँ ठाउँबाट भइरहेछ, यहाँ भ्यालीबाट मात्र पनि होइन, हाम्रो मान्छेहरू आउँदै हुनुहुन्छ होइन, आउने क्रमै छ। अब हाम्रो यो चाहिँ रोकिँदैन, उहाँलाई रिहाई नगराउन्जेलसम्म हामी चाहिँ थाक्दैनौँ, हामी चाहिँ यत्तिकै नै हो हाम्रो निरन्तर भइरहेको
के कारणले गर्दाखेरि चाहिँ दुर्गा प्रसाई रिहाई हुनुपर्छ भन्ने हो तपाईँहरूको कुरा चाहिँ?
होइन। उहाँको चाहिँ यस्तो होइन, पर्सनल्ली मलाई होइन त्यस्तो उहाँले केही नगरे तापनि उहाँको जुन सोच छ नि, सोच छ, उहाँले अरू अरूलाई त न्याय दिनुभएको छ नि त होइन, अरू अरूलाई गर्नुभएको छ क्या उहाँले। त्यसको लागि चाहिँ म उहाँलाई चाहिँ एकदमै त्यो हुन्छ नि उहाँको सपोर्ट गर्न मन लागेको मलाई त्यो भएर हो होइन। उहाँका अब उहाँले त अब कति कुराहरू गर्नु भएको छ सबैलाई थाहै छ नि त होइन। अहिलेसम्म अब हामीले हेर्दाखेरि उहाँको भिजनहरू भयो, उहाँको सोच भनौँ होइन, उहाँ पनि त अब निस्वार्थ रूपमा राष्ट्रलाई नै केही दिनको लागि अग्रसर भएको व्यक्ति हो नि त। उहाँलाई चाहिँ त्यही भएर चाहिँ हामीले चाहिँ यति बेला चाहिँ उहाँलाई सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। किनभने अहिले अब उहाँलाई त्यो ठाउँ दिनुपर्छ जस्तो मलाई लाग्छ पर्सनल्ली होइन। उहाँले सबैले त्यो गर्छु भनेर आउने मान्छेहरूले चाहिँ एकचोटि चान्स पाउनुपर्छ भन्ने चाहिँ मेरो त्यस्तो सोच लाग्छ मलाई।
ठिक छ, तपाईँहरू उहाँको विचार सिद्धान्तलाई मन पराएर उहाँको अभियानलाई मन पराएर आउनु त भयो, तर कानुनको पालना भनेर सबैले गर्नुपर्छ।
हो,
अहिले दुर्गा प्रसाईलाई जुन किसिमले पक्राउ गरिएको छ नि, त्यो मुद्दाको विषयमा तपाईँहरू जानकारी हुनुहुन्छ। त्यसरी जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेर पक्राउ परेको व्यक्तिलाई अब अदालती प्रक्रियामा अगाडि बढाउने हो कि होइन, यो चाहिँ अगाडि बढाउनु हुँदैन, दुर्गा प्रसाईलाई रिहाई गर्नुपर्छ भनेर चाहिँ यसरी आन्दोलनमा आउने हो तपाईँहरू?
हामी चाहिँ यस्तो हो क्या, उहाँलाई चाहिँ यो सरासर झुटो आरोपहरू लगाइरहेको हो होइन। हामीले चाहिँ त्यति जानेका छौँ, हामीले बुझेको अनुसार चाहिँ झुटो आरोपहरू छ, त्यसको खण्डन भइरहेछ होइन। हामीलाई चाहिँ के लाग्छ भने अदालत त अब सर्वपरिहार्य हो होइन, हामीले सबै त्यो अदालतको त अदालतभन्दा माथि त कोही पनि हुँदैन होइन। अब यदि होइन उहाँ त्यस्तो हुनुहुन्न भने चाहिँ उहाँलाई रिहाई गर्न चाहिँ हाम्रो माग हो, त्यही हो उहाँको। तर उहाँले त्यस्तो गर्नु भएको छैन जहाँसम्म हामीलाई लाग्छ होइन। हामीले अब थाहा पाएसम्म चाहिँ उहाँलाई झुटो आरोपहरू लाएर उहाँलाई चाहिँ अब यो जे होस् उहाँको चाहिँ अब भनौँ न ब्याटिङहरू त जसको नि हुन्छ होइन, त्यो भएको भएर चाहिँ उहाँलाई चाहिँ अब यस्तो गर्न खोजेको मात्रै हो होइन। तर हामी चाहिँ त्यसमा चाहिँ उहाँको पूर्ण रूपमा सहयोग गर्छौँ हामी उहाँहरूलाई।
तर तपाईँहरूको जति यहाँ सहभागिता हुनुपर्ने, उल्लेखनीय सहभागिता हुनुपर्ने, त्यो सहभागिता नदेखिएको जस्तो हामीले यहाँ महसुस गऱ्यौँ। यति सहभागिताले, यति प्रदर्शनले दुर्गा प्रसाई रिहाईको लागि त्यो दबाब पुग्ला
यस्तो हो क्या, आगोको एउटा झिल्कोले पनि संसारै डराउँछ भन्ने छ नि त होइन। त्यो भएर हामी त अब आउँदैछौँ नि त, दिनदिन हाम्रो बढ्दैछ क्या। अब अहिले बेलुकासम्म योभन्दा धेरै हुन्छ होइन, अघिभन्दा अहिले एक घन्टा अगाडि भन्दा अहिले धेरै भयो नि त, हाम्रो बढ्दैछन् कार्यकर्ताहरू, हामी उहाँको समर्थनहरू
भनेपछि अब तपाईँहरू यो आन्दोलनलाई निरन्तरता दिइरहनुहुन्छ जबसम्म दुर्गा प्रसाई रिहाई हुनुहुन्न।
हुनुहुन्न, हामी निरन्तर हामी त एकदमै त्यो नहुन्जेलसम्म हामी सडकमै हुन्छौँ होइन, हामी यहाँ धरनै बस्ने हो।
कति हदसम्म तपाईँहरू अगाडि बढ्नुहुन्छ आन्दोलनको?
उहाँले पनि त्यही भन्नुभएको छ होइन, हामी त्यही नै गर्ने चाहिँ हाम्रो अहिलेसम्मको हाम्रो प्लान, हाम्रो कार्यक्रमै त्यही छ अहिलेसम्म चाहिँ।
कति हदसम्मको आन्दोलन गर्न तयार हुनुहुन्छ तपाईँहरू दुर्गा प्रसाईको लागि?
हद हद हदै हुन्छ, हदभन्दा पार हुन्छ होइन। अब यहाँ जे पनि गर्न हामी रेडी छौँ, रेडी, हामी जे गर्न रेडी।
जे गर्नु पनि रेडी हुनुहुन्छ तपाईँहरू?
किनभने राष्ट्रको लागि उहाँले केही गर्छु भन्दा पनि हामीले पनि राष्ट्रको लागि केही गर्नुपर्ने हाम्रो एउटा नेपाली भएको भएर त्यो हाम्रो कर्तव्य पनि हो नि त। अब हामीले गरेन भने कसले गर्ने त, अब हामीले उहाँलाई सहयोग गरेन भने कसले गर्ने त भन्ने कुरा चाहिँ त्यो अब हामीले सबैले सोच्नु आवश्यक छ होइन। त्यही भएको भएर चाहिँ हामी उहाँलाई उहाँको साथ हामी कहिले पनि छोड्दैनौँ होइन, चाहे जस्तो सुकै होस् होइन, जस्तो सुकै परिस्थितिमा पनि हामी उहाँको साथमै हुन्छौँ।